नमस्कार। स्थानीय तहमै अवसर रोजगारी सिर्जना गरेर स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई उत्प्रेरणा दिने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण भएको हो। सिरानीमा योग्यताको प्रमाणपत्र राखेर अवसर अनि रोजगारीको अभाव खेपिरहेका तमाम युवा पुस्तालाई स्वदेशी माटोमै पसिना बगाउँदै समृद्धिको सुगन्ध फैलाएर अरू युवालाई पनि उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडियाले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण हुनेछ। शनिबार दिउँसो 4:30 बजे हुने पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। तपाईलाई आजको श्रृङ्खलामा स्वागत छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद, राष्ट्रिय खेलकुद परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष र नेपाल स्काउट पर्दछ। राष्ट्रिय युवा परिषद र युवा तथा साना व्यवसायी स्वरोजगार कोषले युवामा सिप, उद्यमशीलता विकास, युवा स्वयंसेवक परिचालन र नेतृत्व विकासको काम गरिरहेको छ। नेपाल स्काउटले स्काउटिङ गतिविधि र युवा तथा विद्यार्थी स्वयंसेवकको परिचालन गर्दछ। राष्ट्रिय खेलकुद परिषदले खेल क्षेत्रका विविध गतिविधि समेट्ने गर्दछ। कार्यक्रममा यिनै विषय हामी समेट्नेछौँ। कार्यक्रममा हामी सातै प्रदेश, 77 जिल्ला र स्थानीय तहमा विविध उद्यम गरी रोजगारी दिइरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईँलाई पनि भन्छौँ, सक्छौँ स्वदेशमै केही गरौँ, बनौँ रोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साटेर होइन, डटेर आँटेर देशमै फलाउन सक्छौँ अवसर र रोजगारीका कैयौँ बाली। कार्यक्रमको सुरुमा केही नमुना खबरहरू प्रस्तुत गर्छौँ। मुगलानमा पसिना बगाउन छाडेर स्वदेशमै फर्केर विभिन्न उद्यम गर्दै गाउँमै अवसर र रोजगारी सिर्जना गरिरहेका ती युवा पुस्ताले गरेको कामले अरूलाई पनि उत्साह बढ्न सक्छ। साना लगानीमा अवसर जुटाउने कामले गाउँमा उपभोग्य सामग्री उपलब्ध भएको छ, युवाहरू रोजगार भएका छन्।
हामी भन्छौँ राज्यले युवाका लागि केही गर्न सकेन, देशमा अवसर छैन, उद्यम छैन। अक्सर गुनासोको पुलिन्दा सरकारलाई पठाइरहेका हुन्छौँ। तर रोजगारभन्दा ठुलो कुरा हो स्वरोजगार। तपाईलाई सरकारले विदेश पठाएको छैन मात्र होइन, पठाउनै चाहँदैन। यही देशमा केही गर, सानोतिनो ऋण अनुदान दिन्छौँ भनेकै छ। स्वदेशमा पनि गर्न सकिन्छ काम र कमाउन सकिन्छ विदेशमा भन्दा बढी। प्रस्तुत गरिएका खबरहरूले यसै भन्छ कि निराश हुने होइन, गर्ने स्वदेशमै उद्यम, ल्याउने हो समृद्धिको बाछिटा बलेसीसम्म। किशोर उमेर के गरौँ के गरौँ भएको बेला लाउँ लाउँ र खाउँ खाउँको चाहना, तर अभाव, तनाव र दबाव। आम युवाको मनोदशा यस्तै हुन्छ। अघिल्लो पुस्ता र आफ्नो सन्तति पुस्तालाई हाँसी खुसी राख्ने दायित्व हरेक युवा पुस्ताको काँधमा हुन्छ अनि अभाव, दबाव र तनावबाट मुक्ति खोज्दै भासिन्छ विदेश, बगाउँछ रगत पसिना, फर्कँदा फेरि उही नियति। गोर्खाका डिलबहादुर गुरुङ र मनाङका सुजन श्रेष्ठ पुगे मलेसिया र दुबई। कैयौँ वर्ष बिताए त्यहाँ, तर बलेन खुसीको दियो। फर्किए स्वदेश, गरे कृषि उद्यम। अहिले 40 रोपनी जग्गामा तरकारी खेती, कुखुरा पालनमा रमाइरहेका डिलबहादुर गुरुङ र सुजन श्रेष्ठको सफलताको कथा हेरौँ यो रिपोर्टमा।
म वैदेशिक रोजगारमा विदेश 3-4 वर्ष बसेर पनि खासै उपलब्धि केही पनि देखेन। त्यसै कारणले आफ्नै देशमा गएर केही गरौँ भन्ने सोचले नेपाल फर्केँ। त्यही सोचले नेपाल फर्केँ। त्यही अनुसार काम गर्ने सिलसिलामा मेरो सुजन सरसँग भेट भयो। त्यसरी भेट भइसकेपछि हामी यो तरकारी खेती कृषितिर गरौँ त भन्ने सोच भएर दुईजना मिलेर अहिले पार्टनर गऱ्यो। अहिलेसम्म 4 वर्ष भयो। यो जे होस् हाम्रो पार्टनर चाहिँ राम्रै छ भन्ने।
चाहिँ तरकारी खेती चाहिँ लगभग 71 सालबाट सुरु गरेका हौँ। अनि अहिले चाहिँ अब 71 सालबाट सुरु गर्दै तरकारी खेती गर्दै जाँदा पछि लोकल कुखुरा गरियो, अनि अहिले चाहिँ अन्डा अनि लेयर्स कुखुरा गरेका छौँ।
काठमाडौँ सीतापाइलाबाट 5 किलोमिटर पर रामकोटमा सञ्चालित कृषि फर्ममा दुई युवाले मेहनत गरेका छन्। वैदेशिक रोजगारीको कल्पना नै नगर्न उनीहरूको सुझाव छ। कृषि मार्फत काम गर्न सके स्वदेशमै बगाइएको रगत पसिनाले परिवार पाल्न सकिने र सुखद भविष्य कल्पना गर्न सकिने दृढ विश्वास छ दुई युवामा।
जो मेरो उमेरका साथीहरू बाहिर हुनुहुन्छ उहाँहरू आएर चाहिँ देशमै चाहिँ यो एक पुस्ताले चाहिँ हामी योगदान गरौँ, अर्को पुस्ताबाट चाहिँ हामी चाहिँ अर्को भूमिमा गएर दास भएर बस्नु पर्दैन भन्ने मेरो चाहिँ सन्देश छ साथीहरू।
कृषि उद्यम मार्फत स्वरोजगार बन्न सकिन्छ भन्ने उदाहरण प्रशस्त छन्। एउटा उदाहरण प्रस्तुत गर्यौं। स्वदेशी माटोमै पौरख गरेर सुगन्धित हो, आफ्नै भूमिमा बगाए पसिना पाइन्छ सफलता, बनिन्छ समृद्ध, भइन्छ स्वरोजगार र अरूलाई पनि बनाउन सकिन्छ रोजगार। मासु र तरकारीको माग पुरा गर्दा भारत निर्भर तरकारी आयात घट्छ, पैसा आफ्नै देशमा रहन्छ। गोर्खाका डिलबहादुर गुरुङ र मनाङका सुजन श्रेष्ठको यो रिपोर्टपछि कुराकानी जोड्छौँ। स्वदेशमै श्रम र सिपमा रमाउन चाहने युवालाई राज्यले कसरी उत्प्रेरित गर्ने, सहयोग कस्तो गर्ने, राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलसँग सहकर्मी निर्मल अधिकारीले गर्नुभएको कुराकानी अबको पालोमा।
माधवजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै।
तपाईँ सन्चै हुनुहुन्छ। युवा परिषद चाहिँ के छ? सन्चै छ युवा परिषदलाई पनि?
युवा परिषद पनि आफ्नो गतिमा अगाडि बढिरहेछ, किनकि यो नयाँ संस्था हो। नयाँ संस्थालाई एउटा गतिमा हिँडाउने प्रयास गरिरहेको छ।
2 वर्ष जति भयो इस्टाब्लिस भएको होइन? कार्यालय खडा गरेर जागिर खाने मात्रै काम गर्नुभएको छ कि केही काम पनि गर्नुभएको छ? आम युवाहरूलाई बताइदिनुहोस्।
राष्ट्रिय युवा परिषदको स्थापना भएपछि मूलत 5वटा क्षेत्रलाई यसको कार्यक्षेत्रको रूपमा तय गरियो। शिक्षा र यसको व्यावसायिकता, युवा उद्यमशीलता, रोजगारी र सिप विकास, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा स्वास्थ्य र सामाजिक सुरक्षा, युवाका लागि खेलकुद र मनोरञ्जन। विशेष गरी 5वटा पिल्लर्सहरू जसले यो पृष्ठभूमि, यो गठनको पृष्ठभूमिको भाव बोकेको छ। त्यसमध्ये हामीले पहिलो चरणमा अरूलाई सानो सानो स्किममा मात्र लिएर जाने र मूलत युवा नेतृत्व विकास, सहभागिता र परिचालनको पार्टमा अलि गहिरिने, यो दुईवटा पार्टमा गहिरिने प्रयास राष्ट्रिय युवा परिषदले गर्यो। सो बमोजिम ग्रामीण युवा उद्यम कार्यक्रमको रूपमा 1 वडा 10 युवाको कार्यक्रम सार्वजनिक गर्यो। 240वटा निर्वाचन क्षेत्रमा एउटा एउटा उद्यम कार्यक्रम नेपाल सरकारले मोडलका रूपमा सञ्चालन गर्नुको निमित्त युवा परिषद मार्फत एलोकेसन गर्यो। त्यो पैसा हामीले लामो छलफल, बहस, अन्तर्क्रिया, विज्ञहरूको परामर्शलाई आधारित बनाएर एउटा युवा उद्यम कार्यक्रम निर्देशिका तयार पार्यौँ र त्यो निर्देशिकाको चाहिँ एउटा भाव बमोजिम हामीले एउटा वित्तीय संस्था छनौट गरेर वित्तीय संस्था मार्फत त्यसलाई रिटर्निङ प्रोसेसको एउटा विधि समेत खडा गरेर रिभल्भिङ फन्डको रूपमा स्थापित गर्ने एउटा चाहिँ कार्यक्रमको रूपमा अगाडि सार्यौँ। पहिलो वर्ष हामी दिन्छौँ, दोस्रो वर्ष 10% फिर्ता लिन्छौँ, तेस्रो वर्ष 20% फिर्ता लिन्छौँ, चौथो वर्ष 30% फिर्ता लिन्छौँ र पाँचौँ वर्ष कम्प्लिट साउ फिर्ता गर्छौँ, ब्याज अनुदान दिन्छौँ। धितो खासै केही धितो राख्ने परिपाटी हामी राखेका छैनौँ। यसको अर्थ आफ्नो युवालाई हामी विश्वास गर्छौँ।
त्यो सिप हो कि तपाईँहरूले दिने भौतिक सामग्री हो? के दिनुभएको छ? कसरी उद्यमशील पैसा दिनुभएको छ?
हामीले पैसा दिन्छौँ। पहिलो हामीले एक
त्यो सिप विकासका लागि अथवा केमा खर्च गर्छ उसले?
उद्यमको लागि, त्यो उद्यम भनेको उसको रोजगारका निमित्त।
उद्यमको लागि।
मैले आम युवालाई राम्रो गरी भन्नुपर्छ, किनकि यो विषयवस्तु धेरै महत्त्वपूर्ण छ। यसको देशको काँचुली फेर्ने सपना बोकेको कार्यक्रम हो यो। किनकि हामीले अनुदानमुखी चिन्तनबाट युवाहरूलाई चाहिँ विमुख बनाउनुपर्छ। अनुदान दिएर देश बन्दैन। नम्बर 1, युवा परिषदको पहिलो भाव म क्लियर गर्न चाहन्छु। बरु युवालाई लोन देऊ, ब्याज नलेऊ र त्यो उद्यमीलाई सफल बनाऊ, राज्यको साउ फिर्ता गराऊ र बरु पुरस्कार राम्रो गर्नेलाई पुरस्कृत गराऊ, अरू धेरै अवसरबाट उसलाई सुसज्जित बनाऊ, अरू राज्यका विभिन्न अवसरसँग उसलाई टाइअप गराऊ, जोडाऊ। त्यो भयो भने दिने र लिनेको सम्बन्ध एउटा टेबलमा बसेर भरपाईमा सिग्नेचर गर्ने बित्तिकै सकिनु हुँदैन। किनकि राष्ट्रिय युवा परिषद भनेको सरकारको निकाय हो, यसले दिएको पैसाको निरन्तर निगरानी परिषदले गर्छ। परिषदले वित्तीय संस्था मार्फत त्यो पैसा तल पुर्याउँछ, त्यसको रेस्पोन्सिबिलिटी वित्तीय संस्थाले पनि गर्छ, वित्तीय संस्थाका तलका विङ्सहरूले पनि गर्छन्। अरू एनजिओ, आइएनजिओ, सङ्घ संस्थाहरू जसले नेपालमा युवाका क्षेत्रमा काम गर्न आउँछौँ भन्छन्, उनीहरूलाई पनि हामी के रिक्वेस्ट गर्छौँ भने ती उद्यमी समूहलाई सफल बनाउन तिम्रो योगदान के, हामी उनलाई सोध्छौँ, उनीहरूलाई त्यहाँ सहयोग गर्नको लागि अनुरोध गर्छौँ। 5 वर्षसम्म लगातार बजेट हामी थप्दै जान सक्यौँ र यसलाई सफलताको शिखरमा पुर्याउन सक्यौँ भने छैटौँ वर्षदेखि यो शीर्षकमा नेपाल सरकारले 1 रुपियाँ बजेट एलोकेसन गर्नु पर्दैन। यही पैसाले सयौँ हजारौँ सङ्ख्यामा अरू उद्यमी समूहहरूलाई हामी बजेट एलोकेसन गर्ने सक्षमता निर्माण गर्न सक्छौँ। यो स्थानीय तहले पनि यो विषयवस्तुलाई गम्भीरतापूर्वक अनुसरण गर्नुपर्ने अवस्था छ।
माधवजी, तपाईँले भनेका यी कुरा कल्पना हुन् कि भइरहेका छन्?
इम्प्लिमेन्टेसन 201वटा उद्यम समूहले पैसा पाइसकेका छन्।
ओके, त्यसो हो भने 201 समूहले जुन पाइसके पैसा, अब त्यहाँ अब यसलाई थप विस्तार गर्ने केही छ कि अब त्यसलाई मात्रै 5 वर्षसम्म लगानी गरिराख्ने?
201वटा संस्थामा गयो, अरूमा जाने क्रममा छ।
जाँदैछ। ओके, यो बुझाइदिनुहोस्, मलाई यो बुझाइदिनुहोस्, कोही नयाँ युवा, नयाँ समूह यो कार्यक्रम जसले हेर्दैछ, जोसँग यो समूह भर्खर छैन अथवा समूह छ वा छैन वा एक्लै छ, रोजगारी खोजिरहेको छ, स्वरोजगार हुन खोजिरहेको छ, उद्यमशील हुन खोजिरहेको छ, उसले कसरी राष्ट्रिय युवा परिषदले दिने यो उद्यमशीलतामा ऊ सहभागी हुन सक्छ?
अब म तपाईँलाई भन्छु,
यो अम्ब्रेलामा कसरी आउन सक्छ?
ल म यसमा प्रश्न भन्छु। राष्ट्रिय युवा परिषदले 75 जिल्लामा जिल्ला युवा समिति यसका विङ्सहरू छन्। त्यो विङ्सहरूको मार्फत हामीले एउटा राष्ट्रिय पत्रिकामा गोरखापत्रमा विज्ञापन गर्छौँ। विज्ञापन गरेको 1 महिना 1.5 महिनाको अवधि दिन्छौँ। त्यसको बिचमा युवाहरूका उद्यम प्रस्तावहरू जिल्लामा कलेक्ट हुन्छन्। जिल्लामा एउटा सिफारिस समिति छ। त्यो सिफारिस समितिमा विभिन्न चाहिँ त्यो महिला विकास कार्यालयको प्रतिनिधि अथवा जिल्ला विकास समन्वय समितिको प्रतिनिधि, कृषिको प्रतिनिधि, त्यो विभिन्न प्रतिनिधि, त्यो जिल्लाका कार्यालयका, यो सरकारी कार्यालयका प्रतिनिधिहरू, वित्तीय संस्थाको प्रतिनिधि पनि त्यहाँ बसेर ती उद्यमहरूमा उत्कृष्ट उद्यमहरूमध्ये प्रस्तावहरूमध्ये 1 बराबर 3 उसले छनौट गरेर पठाउँछ। त्यो आइसकेपछि हामी फेरि केन्द्रीय स्तरमा त्यसको सिफारिस समिति छ, त्यो सिफारिस समितिले ती आएका उद्यमहरूलाई हेर्छ, एउटा चाहिँ त्यसको एउटा मापदण्डको आधारमा त्यसका सबभन्दा सेलेक्ट 3टाबाट एउटा छान्छ। एउटा निर्वाचन क्षेत्रमा एउटा उद्यम हामीले मोडलका रूपमा अहिले लागू गर्ने कन्सेप्टमा मात्रै छौँ हामी। त्यसैले सबै युवाले चाहे जति पाउन त अहिले सम्भव छैन, तर प्रतिस्पर्धामा सेलेक्ट भएका उद्यमहरू अहिले 398वटा उद्यम प्रस्तावहरू चाहिँ यो वर्षसम्म पुग्दाखेरि 5-5 लाख रुपियाँ यो हामीले एलोकेसन गरेको लोन पाउने अवस्थामा पुगेका छन्।
यतिसम्म म असाध्यै सहमत छु तपाईँको कुरामा। तपाईँहरूकै 5वटा विन्स, त्यो 5वटा पिल्लरमध्ये जुन महत्त्वपूर्ण पिल्लर तपाईँ आफैले भन्नुभएको छ, गहिराइमा गएर काम गरिरहेका छौँ भन्नुभएको छ, यही स्वरोजगार, रोजगार, युवा उद्यम, सिप विकास आदि इत्यादि। तपाईँकै भनाइलाई र यही अहिलेसम्मको प्रगतिलाई मैले विश्वास गर्ने हो भने करिब करिब 1000जना युवाहरू तपाईँ यसबाट स्वरोजगार भएर छन्, होइन? 105 क्षेत्रमा यो लागू भएको छ भने 1000-1500को पेरिफेरीमा युवाहरू स्वरोजगार भए। लाखौँ युवाहरू छन्, बेरोजगार छन्। दिनमा 3000, 2000, 2500, 3000 त वैदेशिक रोजगारमा गइरहेका छन् रेमिटेन्सका लागि। तिनीहरूलाई, यी सबै युवाहरूलाई समेट्नका लागि यो तपाईँहरूको कार्यक्रम अलिक बृहत स्केलमा सञ्चालन गर्न सकिँदैन?
त्यसैको ड्रिम हामी अहिले 77वटै जिल्लाका 6753 वडामा युवा क्लब बनाउने कन्सेप्ट हामीले सार्वजनिक गरेर हामीले ग्रामीण अहिले गाउँपालिकाका प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरूको बिचमा त्यसको कम्प्लिट कार्यक्रमको सेयरिङ गरिसक्यौँ। प्रत्येक शैक्षिक संस्थामा, युवा भएको शैक्षिक संस्थामा एक शैक्षिक संस्था एक विद्यार्थी क्लब बनाउने र एक वडा एक उद्यम, एक शैक्षिक संस्था एक उद्यम, त्यहाँ सबै संलग्न युवा हुनेछन्। त्यसो हुँदा 20,000वटा 12,500 माध्यमिक विद्यालयभन्दा माथिका शैक्षिक संस्थाहरू छन्, जसमा म भन्छु 1100वटा कलेज छन्, 3600 उच्च मावि छन् र 7800 माध्यमिक विद्यालय छन् जहाँ युवा छन्। त्यो युवा भएको ठाउँमा विद्यार्थी क्लब निर्माण गरेर त्यो क्लबलाई ओनरसिप दिने गरी, त्यहाँको सञ्चालक समिति, त्यहाँको शिक्षक समूहले को एरेन्जमेन्टमा एउटा उद्यम शैक्षिक संस्थाको बेसमा सञ्चालन गर्न सकिन्छ र राष्ट्रले त्यो एउटा अभियानको रूपमा लिएर जाने हो भने त्यो एउटा पार्ट, यो एउटा वडा क्लब बनाएको वडामा एक वडा एक उद्यमको पार्ट, 20,000 उद्यम एकैसाथ स्टार्टिङ हुन्छन्। पैसा कहाँबाट आउँछ भने स्थानीय तहमा छ, प्रदेशमा छ, हामी जहाँ जहाँ छौँ त्यसको पैसा एलोकेसन गर्ने कमिटमेन्ट राज्यको एउटा प्लानभित्र पऱ्यो भने पैसा केही पनि होइन। म त्यसमा अझै पनि एउटा विधि गर्न सकिन्छ, 50% युवाहरूलाई तिमीहरू हाल, 50% राज्यले सहयोग गरिदिन्छ भन्ने पोलिसीमा जान पनि सकिन्छ। त्यो गर्ने हो भने 20,000 उद्यम एकैचोटि स्टार्टिङ हुन्छन्। एउटा अनुगमन या मूल्याङ्कन बोर्ड बनाऊँ, त्यो बोर्डले चाहिँ 2 वर्ष त्यसलाई रोलिङमा हेरौँ, जुन उद्यमले उकालो लाग्ने बाटो देखाउँछ या त मिडियम स्तरको उद्यमको रूपमा आफूलाई विकास गर्न सक्छ, त्यसलाई फेरि थप सपोर्टको कार्यक्रम अगाडि सारिदिउँ र त्यसले फेरि त्यसको 20% मात्रैको परिकल्पना गर्ने हो भने पनि 20,000को 20% भनेको 4,000 मिडियम स्तरका उद्यम हुन्छन्। त्यसको 2 वर्ष फेरि त्यसलाई एउटा विज्ञ समूहले त्यसलाई हेरौँ, उद्योगको रूपमा ओन गर्न सकिने गरी विकास हुने मात्रै 20% मात्रै त्यसको भयो भने पनि 800वटा उद्योगको रूपमा रूपान्तरण हुन सक्ने हो भने प्रदेश सरकारले होल्डिङ गर, केन्द्रीय सरकारले होल्डिङ गर, सबै कम्प्लिटली त्यसलाई उद्योगको रूपमा रूपान्तरण गर्ने योजना बनाऊ र त्यहाँ हजारौँको रोजगारी सिर्जना गर भन्ने हो भने अब तपाईँले जाने आज प्रतिदिन 1700का दरले विदेश जाने युवाहरूको लाइन तपाईँले देख्नुहुने छैन, ती रोकिनेछ।
एक्ज्याक्टली तपाईँले भने जस्तै बीसौँ हजारको सङ्ख्यामा स्केलमा उद्यम गर्न गराउनलाई चाहिँ के को अभाव छ? तपाईँहरूसँग जनशक्ति छैन, राज्यसँग बजेट छैन, वा के आवश्यक छ, के अभाव छ?
सरकारी संस्था एक्लैले मात्रै होल्डिङ गर्न खोजेर यो देशको काँचुली फेरिँदै फेरिँदैन। त्यसैले राज्यका तीनटा अङ्ग छन्, सरकारी, सहकारी र निजी। तीनवटा क्षेत्रलाई एकीकृत संयन्त्रका साथ काम गर्ने परिपाटीको विकास गर्न सकिएन भने जतिसुकै कुरा गरे पनि, अब यो मेरो कर्मचारी कति छन् त भन्दा मसँग 12-15 जना कर्मचारीले देशै चलाइदिन सक्छु र म मेरै युवा परिषदको संस्थाले मात्रै सिङ्गो देश परिचालन गर्न सक्दैन।
भने तपाईँहरूको युवा परिषदले एउटा नीति त बनाउन सक्छ नि त, एउटा नीति, एउटा
नीति मैले भन्दैछु, नीति भनेको अर्थ सरकारी संस्थाको मात्रै बलबाट हुँदैन, यसमा सहकारी र निजी क्षेत्र पनि सँगसँगै जोडिनुपर्छ र आम युवाहरूलाई मोटिभेसनको प्रोग्राम जस्तो यो राष्ट्र मैले बनाउने हो, यो देशमा त जनतालाई पनि हामीले करप्टेड बनाइदिइसकेका छौँ, समग्र सबै ठाउँमा हामी ठग्ने संस्कृति विकास गरिरहेका छौँ। त्यसैले कल्चर विकास गर्न सकिएन भने हामीले भने जस्तो समाज बनाउन सक्दैनौँ। त्यसैले तलदेखि म यति कुरा भन्छु, आफू जहाँ बसेको छ त्यो ट्रान्सपरेन्स संस्थाको रूपमा स्थापित गर्नुपर्छ। मैले करप्सनको यति काहीँ नर्म्स मैले फिलिङ्स दिएँ भने मेरो अफिस करप्टेड हुन्छ, मलाई राम्रो थाहा छ। कुनै पनि अफिसको चेयरम्यान अलिकति लुच्छ भने त्यो अफिस करप्सनले डुब्छ।
झट्ट बसेर हेर्दा त ओहो साँच्चै काम धेरै गरेको छ युवा परिषदले, 2 वर्षको 2.5 वर्षको अवधिमा यति धेरै काम जस्तो, तर खोज्दै जाने हो भने यो असाध्यै साह्रै समस्यालाई समाधान गर्नका लागि साह्रै सानो औषधि हो क्या यो चाहिँ।
म अहिले यो मिडिया मार्फत दाबी गर्छु, नेपाल सरकारको सबैभन्दा मुभेबल संस्था राष्ट्रिय युवा परिषद हो। यो यसमा डिस्कसन गर्न कोही आउँछ भने म त्यसको टेबलमा बस्न तयार छु। के थियो हामीसँग, जिरोबाट स्टार्ट गरेको संस्था हो यो। मेरो एपोइन्टमेन्ट भएपछि सडकबाट स्टार्ट भएको संस्था हो यो। यसका टेबल थिए, यसका कुर्सी थिए, यसको लोगो थियो, लेटर प्याड थियो, यसको भवन थियो, कहाँबाट स्टार्ट भयो? यी जिरोबाट स्टार्ट गरेको संस्था आज तपाईँले देशभरि 75वटा जिल्ला कार्यालय स्थापित गरियो, सानो हो।
तपाईँहरूले जुन लक्ष्य, जुन सपना र जुन सङ्कल्पका साथ राष्ट्रिय युवा परिषद अगाडि बढेको छ, यी तपाईँहरूका सपना पुरा हुन्, आम युवाहरूका इच्छा आकाङ्क्षाहरू पुरा हुन्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको श्रृङ्खला भिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरणाको उज्यालो दिनेछौँ। आजलाई निर्धारित समय सकियो। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ।
फेसबुक मार्फत पनि अनुकूल समयमा हेर्न र अरूलाई सेयर गर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। इटलीका फ्रान्सिस एसिजीले भनेका छन्, सुरु त्यहाँबाट गरौँ जे आवश्यक छ, त्यही काम गरिरहौँ जुन सम्भव छ। एक दिन अचानक परिणाम आउँछ, हामीले असम्भवलाई सम्भव पारिसकेका हुन्छौँ।